साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 भदौ 4 गते बुधबारको गोरखापत्रमा प्रकाशित लोकसेवाका वस्तुगत सामग्रीहरूको बारेमा छलफल गर्नेछौँ। गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाका वस्तुगत सामग्रीहरू चाहिँ तपाईहरुको विभिन्न लोकसेवाका कम्पिटिटिभ इक्जामहरूमा चाहिँ धेरै पटक सोधिरहेको इतिहास छ। त्यसैले यदि तपाईहरु चाहिँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने समसामयिक विषयवस्तुको लागि चाहिँ गोरखापत्रलाई तपाईहरुले फलो गर्नै पर्ने हुन्छ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई चाहिँ तपाईहरुको लोकसेवा प्रिपेयर गरेर बस्नुभएका साथीहरूलाई सेयर गरिदिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो भनेको छ। नेपालले चाहिँ रुबेला रोग निवारण गर्ने सफलता चाहिँ विक्रम सम्वत 2082 भदौ 2 गते हासिल गरेको हो। अब यसमा के भनेको छ भन्दा विश्व स्वास्थ्य संगठनले नेपालमा जनस्वास्थ्य समस्याको रूपमा रहेको रुबेला रोग निवारण भएको बताएको छ। अब यो चाहिँ विश्व स्वास्थ्य संगठन WHO बाट नै प्रमाणित भएर आइसकेको छ। उसले WHO ले नै बताइसकेको छ कि नेपालमा रुबेला रोगको निवारण भयो भनेर, हैन। त्यसपछि यहाँ भनेको छ, नेपाल विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाली क्षेत्रमा रुबेला निवारण गर्ने छैठौं राष्ट्र बनेको छ भनेको छ। नेपाल चाहिँ दक्षिण पूर्वी एसिया क्षेत्रमा चाहिँ छैठौं राष्ट्रको रूपमा रुबेला रोग चाहिँ निवारण गरेको छ भनेर भनेको छ। अब त्यसपछि प्रश्न नम्बर 2 मा हेरौँ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो भनेको छ। अब यो भेटवार्ता चाहिँ कहिले भएको भन्दा सन् 2025 अगस्त 15 को दिन अलास्का भन्ने ठाउँमा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच चाहिँ भेटवार्ता भएको थियो, हैन। दुई नेताबीच एङ्कोरेज अलास्का अमेरिकामा भेटवार्ता सम्पन्न भएको भनेको छ। अब यो ठाउँको नाम दिएको छ एङ्कोरेज अलास्का, यो चाहिँ अमेरिकाको रहेको छ। रुस युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्भावित कदमबारे छलफल गर्ने सम्बन्धमा भेटवार्ता केन्द्रित रहेको भनेको छ। सो बैठक लगभग 3 घण्टा चलेको थियो। अब यो बैठकको मुख्य उद्देश्य चाहिँ के हो भन्दा रुस र युक्रेन बीच जुन युद्ध भइरहेछ त्यो युद्धलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ दुईवटा नेताहरूबीच चाहिँ छलफल भएको थियो। अब प्रश्न नम्बर 3 मा हेरौँ, Euro Money Award for Excellence 2025 को बेस्ट बैंक अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो भनेर सोधेको छ। अब यसको सही उत्तर रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड। यो वर्षको अवार्डसँगै ग्लोबल आइएमई बैंक तेस्रो पटक बेस्ट बैंक अवार्डबाट सम्मानित भएको हो भनेको छ। अब यसअघि पनि ग्लोबल आइएमई बैंकले चाहिँ Euro Money Award for Excellence 2022 र 2024 मा बेस्ट बैंक अवार्ड प्राप्त गरेको भनेको छ। 2022 मा पनि यो अवार्ड जितेको थियो, 2024 मा पनि जितेको थियो र अहिले 2025 मा पनि जित्यो र यो सँगै 3 पटक चाहिँ ग्लोबल आइएमई बैंकले चाहिँ Euro Money Award for Excellence award चाहिँ जितेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा हेरौँ, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भनेर सोधेको छ। नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ विक्रम सम्वत 2042 भदौ 1 गते भएको थियो है। यो चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार गठित गरिएको हो। नेपाल विद्युत प्राधिकरण चाहिँ कहिले स्थापना भयो भन्दा विक्रम सम्वत 2042 भदौ 1 गते। अब यहाँ के भनेको छ भन्दा प्राधिकरण मुलुकको लगभग 98% जनसङ्ख्यालाई विद्युतीकरण मार्फत जोड्न सफल भएको छ भनेको छ। अब यसले चाहिँ नेपालको जनसङ्ख्याको चाहिँ 98% जनसङ्ख्यालाई चाहिँ विद्युत मार्फत जोड्न सफल भएको छ भनेको छ। त्यसैगरी आर्थिक वर्ष 2081-82 मा चाहिँ भारतलाई 17 अर्ब रुपियाँ बराबरको बिजुली बिक्री गरेको भनेर भनेको छ। यसरी चाहिँ अब नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ कहिले भएको रहेछ भन्दा विक्रम सम्वत 2042 भदौको 1 गते। त्यसैगरी प्रश्न नम्बर 5 मा हेरौँ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन, जसलाई चाहिँ हामीले कोप 30 भनेर भन्छौँ, त्यो चाहिँ कहिले र कहाँ हुने भएको छ भनेको छ। अब अस्ति भर्खर कोप 29 सम्पन्न भएको थियो, अब हुने चाहिँ कोप 30 रहेको छ, त्यो चाहिँ कहिले र कहाँ हुने भएको छ भनेको छ। यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म यो चाहिँ सञ्चालन हुन्छ। कहाँ हुन्छ भन्दा ब्राजिलको बेलेम भन्ने सहरमा चाहिँ कोप 30 चाहिँ सञ्चालन हुने भएको छ। त्यसै गरी यहाँ जलवायु परिवर्तन सम्बन्धी पछिल्ला सम्मेलन भनेको छ। यहाँ रहेको छ कोप 27, यो चाहिँ सन् 2022 नोभेम्बर 6 देखि 18मा सम्पन्न भएको थियो। यो चाहिँ इजिप्टको सार्म एल शेख भन्ने सहरमा चाहिँ सम्पन्न भएको हो। त्यसै गरी कोप 28 रहेको छ, सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म सञ्चालन भएको थियो। यो चाहिँ युएईमा सम्पन्न भएको थियो। त्यसै गरी कोप 29 रहेको छ, यो चाहिँ सन् 2024 को नोभेम्बर 11-12 मा सम्पन्न भयो। यो चाहिँ अजरबैजानको बाकु भन्ने सहरमा चाहिँ सम्पन्न भएको थियो। अब प्रश्न नम्बर 6 मा हेरौँ, जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो भनेको छ। अब हाम्रो राष्ट्रिय परिचय पत्र रहेको छ, त्यो चाहिँ जैविक तथा वैयक्तिक विवरण सहितको भनेको छ। यो चाहिँ विक्रमसम्म 2075 साल मङ्सिरको 3 गतेदेखि चाहिँ यस्तो खाले राष्ट्रिय परिचय पत्र चाहिँ वितरण गर्न थालिएको हो। साथीहरू, यसको सही उत्तर के रहेको छ? विक्रमसम्म 2075 साल मङ्सिर 3 गते। प्रश्न नम्बर 7 मा हेरौँ, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्य ढाँचा एसडीजी 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ 100%। अब प्रश्न नम्बर 8 मा हेरौँ, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ भनेको छ। साथीहरू, पूर्वको ग्रेट ब्रिटेन भनेर चाहिँ जापानलाई चिनिन्छ हैन। त्यसै गरी चाहिँ दक्षिणको ग्रेट ब्रिटेन भनेर न्युजिल्यान्डलाई चिनिन्छ। अब यसको सही उत्तर रहेको छ न्युजिल्यान्ड, दक्षिणको ग्रेट ब्रिटेन न्युजिल्यान्ड। अब यहाँ के भनेको छ भन्दा 19औं शताब्दीको अन्त्यतिर जापानले तीव्र गतिसाथ औद्योगिक क्रान्ति, सैन्य शक्ति र आधुनिक शासन प्रणाली अङ्गीकार गर्यो, जसरी ब्रिटेनले युरोपमा नेतृत्व गरेको थियो भनेको छ। त्यसैगरी ब्रिटिस उपनिवेशकालमा चाहिँ न्युजिल्यान्डलाई दक्षिणी गोलार्धको ब्रिटेन जस्तै देखिने र ब्रिटिस शैलीको बसोबास, संस्कृति र शासन पद्धति भएको मानिन्थ्यो भनेको छ न्युजिल्यान्डमा हैन। त्यहाँ ब्रिटिस वंशका आप्रवासीको सङ्ख्या धेरै भएकाले समाज, भाषा, प्रशासन, कानुन र खेलकुदमा ब्रिटेनकै झल्को पाइन्थ्यो भनेको छ। त्यसैले इतिहासकार र उपनिवेशकालीन लेखहरूमा न्युजिल्यान्डलाई दक्षिणको ग्रेट ब्रिटेन र जापानलाई चाहिँ पूर्वको ग्रेट ब्रिटेन भनेर उल्लेख गरेको पाइन्छ भनेर भनेको छ। भनेपछि जापान चाहिँ हाम्रो पूर्वको ग्रेट ब्रिटेनको रूपमा रहेको छ भने दक्षिणको ग्रेट ब्रिटेनको रूपमा चाहिँ न्युजिल्यान्डलाई चिनिने गरिएको छ। साथीहरू, प्रश्न नम्बर 9 मा हेरौँ, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो भनेर सोधेको छ। अब यो चाहिँ कहिले कार्यान्वयनमा ल्याइयो भन्दाखेरि विक्रमसम्म 2076 साल साउनको 1 गतेदेखि चाहिँ कार्यान्वयनमा ल्याइएको हो। प्रश्न नम्बर 10 मा हेरौँ, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो भनेको छ। साथीहरू, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना चाहिँ सन् 2021 सेप्टेम्बर 7 मा भएको हो है। यसको सही उत्तर रहेको छ सन् 2021 सेप्टेम्बर 7। प्रश्न नम्बर 11 मा हेरौँ, सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर हद कति तोकिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ 20 देखि 35 वर्ष। अब उक्त शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर चाहिँ कति हुनुपर्छ भन्दा 20 वर्ष नागेको हुनुपर्छ र 35 वर्ष ननागेको हुनुपर्छ। अब यहाँ भनेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार IVF सेवा नियमन गर्नका लागि पहिलो पटक निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 ल्याएको भनेर भनेको छ। त्यसैगरी यसमा भनेको छ शुक्रकीट वा डिम्ब दान गर्ने दाताका लागि स्पष्ट मापदण्ड तोक्दै अबदेखि दाताको उमेर 20 देखि 35 वर्षभित्रको हुनुपर्ने, कुनै सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित गर्नुपर्ने र विवाहित भएमा दम्पति दुवैको लिखित सहमति अनिवार्य हुने व्यवस्था गरिएको छ भनेर भनेको छ। त्यसैगरी मापदण्डमा एक डिम्ब दान गर्ने व्यक्तिले 6 पटकसम्म डिम्ब दान गर्न सक्ने र शुक्रकीट दान गर्ने व्यक्तिले चाहिँ शुक्रकिट 10 पटकसम्म दान दिन सक्ने व्यवस्था रहेको भनेर भनेको छ। साथीहरू, प्रश्न नम्बर 12 मा हेरौँ। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27 मा चाहिँ नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा हस्ताक्षर भएको हो। प्रश्न नम्बर 13 मा रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। साथीहरू, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय नेदरल्यान्डको the Hague सहरमा रहेको छ। यसको सही उत्तर रहेको छ नेदरल्यान्डको the Hague. अब प्रश्न नम्बर 14 मा रहेको छ, काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो भनेको छ। अब यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 साल माघ 27 गतेदेखि चाहिँ काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा सञ्चालनमा ल्याइएको हो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 साल माघ 27 गते। प्रश्न नम्बर 15 मा रहेको छ, अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन् भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ बाराक ओबामा। बाराक ओबामा चाहिँ 44औं राष्ट्रपति बनेका थिए र उनी चाहिँ अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने पहिलो व्यक्तिका रूपमा रहेका छन्। प्रश्न नम्बर 16 मा रहेको छ, मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो भनेर सोधेको छ। अब मोबाइल फोनमा प्रयोग गरिने सिम कार्ड, सिम SIM सिमको चाहिँ पुरा रूप के हो भनेर सोधेको छ। अब यसमा चाहिँ एस भनेको सब्सक्राइबर, I भनेको आइडेन्टिटी, एम भनेको मोड्युल। यसरी चाहिँ सिम कार्डको पुरा रूप रहेको छ सब्सक्राइबर आइडेन्टिटी मोड्युल। साथीहरू, यसको सही उत्तर रहेको छ सब्सक्राइबर आइडेन्टिटी मोड्युल, जुन चाहिँ सिम कार्डको पुरा रूप रहेको छ। अब प्रश्न नम्बर 17 मा हेरौँ, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले चाहिँ समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका छन् भनेर भनेको छ। त्यसरी उसाकोभले चाहिँ आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9:22 नेपाली समयमा चाहिँ सगरमाथाको चुचुरो चुम्न सफल भएका हुन् भनेको छ। अब यसरी समुद्र सतहदेखि सगरमाथाको आरोहण यात्रा चाहिँ सुरु गरेर सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही रहेका छन् एन्ड्रयू उसाकोभ। यसको सही उत्तर रहेको छ। अब प्रश्न नम्बर 18 मा हेरौँ, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। साथीहरू, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना चाहिँ सन् 2021 जुलाई 8 मा भएको हो। प्रश्न नम्बर 19 मा रहेको छ, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ भनेको छ। शालिग्राम सङ्ग्रहालयको निर्माण चाहिँ बागलुङ जिल्लामा गरिएको छ। अब यहाँ तपाईहरुले चित्रमा पनि देख्न सक्नुहुन्छ, यो शालिग्राम सङ्ग्रहालय रहेको छ। करिब 100 मिटर लामो सुरुङभित्र निर्माण गरिएको सङ्ग्रहालयमा 1.5 लाख शालिग्राम, विश्वका विभिन्न नदीमा पाइने शिलासँगै गण्डकी सभ्यता झल्किने सामग्री सङ्घीकृत गरिएको छ भनेको छ। नेपालको कालीगण्डकी नदीमा पाइने शालिग्राम शिला बाहेक भारत, चीन, पाकिस्तान लगायतका अन्य देशका नदी तथा समुद्रमा पाइने शिलालाई 80 मिटरको फ्रेममा सजाएर राखिएको छ भनेर भनेको छ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएका तपाईहरूका सम्पूर्ण साथीहरूलाई यस भिडियो सेयर गरिदिनु होला। अर्को साता फेरि हामी गोरखापत्रमा प्रकाशित लोकसेवाका विभिन्न वस्तुगत सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। भिडियो सम्बन्धी केही जिज्ञासा भए र केही सुझाव भए कमेन्ट सेक्सनमा लेख्नुहोला। धन्यवाद।